साथीहरू, गुड इभिनिङ अनि नमस्कार। मेरो भिडियोमा फेरि पनि स्वागत छ। म छु अहिले डुसेलडर्फको मुटुमा भनौँ, डुसेलडर्फको डाउनटाउनबाट खासै टाढा होइन। मेरो ट्रक पछाडि देख्न सक्नुहुन्छ, अगाडिबाट यस्तो देखिन्छ। मैले चाहिँ तेल पानी चेक गर्नुको लागि यो खोलेको थिएँ। यसको काम सकियो है। म आएको छु अहिले लोड गर्नुको लागि। यो आज लोड गरेर भोलि चाहिँ होल्यान्ड अथवा नेदरल्यान्ड के भनेर बुझ्नुहुन्छ, जानु छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट अहिले लोड हुन्छ भने यो चाहिँ हो वाकिङ फ्लोर ट्रेलर भनिन्छ यसलाई। यसमा चाहिँ त्यो पछाडिको यो जुन भित्ता जस्तो छ त्यसले चाहिँ यो जुन छ यो चाहिँ अगाडि पछाडि अगाडि पछाडि गर्दै त्यसले चाहिँ धकाल्दै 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 आएर यो आफै अनलोड हुन्छ। यसको सानो क्लिप पनि म राखौँला, यो वाकिङ फ्लोरले कसरी काम गर्छ भनेर। अनि यो भिडियो मैले पहिला पनि बनाएको थिएँ। यहाँ तल यो बडेमानको लामो, अग्लो चाहिँ होइन, लामो डुङ्गा देख्न सक्नुहुन्छ। यसमा डुङ्गा, गाडी र यो निकै नै लामो छ, परसम्म चाहिँ निकै नै लामो डुङ्गा छ। र यो चाहिँ नि यहाँ अनलोडिङ प्रक्रिया चल्दैछ। यो चाहिँ नि हामीले घरतिर युज गर्ने हुबर जस्तो। यो कसरी काम गर्छ भनेर भन्नुपर्दा यो जुन लामो देखिएको पाइप छ यसले चाहिँ यहाँभित्रबाट चाहिँ हावाले हुबर जसरी तानेर यो भरि सबै चाहिँ नि कहिले गहुँ कहिले पिठो यस्तै यस्तै सामानहरू चाहिँ अरू देशबाट आएको हुन्छ र यसले चाहिँ तानेर यसरी यता माथिबाट चाहिँ यता अनलोडिङ गरिन्छ। भने साँझको समय छ, भर्खरै पानी परेर रोकिएको छ। म चाहिँ वेटिङमा छु, हाम्रो गाडी यता छ। र यो लोड गरेर भोलि बिहान चाहिँ होल्यान्डको हाम्रो ट्रिप छ। र होल्यान्ड गएको भिडियो मैले बनाएको छुइनँ। र यसै विषयमा एउटा भिडियो बनाउँ भनेर हो। यहाँ चाहिँ नि ठुला ठुला कम्पनीहरू देख्न सकिन्छ पारी है। यहाँभित्र सानो एउटा फोर्कलिफ्ट जस्तो सानो डोजर छ, धेरै नै सानो देखिन्छ है। कति ठुलो होला त्यो डुङ्गा भनेर अन्दाज गर्न सक्नुहुन्छ। लोड भइरहेको छ। यो चाहिँ नि सर्दै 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 अगाडि गएर धकालेर चाहिँ अनलोड हुने हो। हाम्रो गाडी यहाँ लोड हुँदै गर्दा
तपाईहरूलाई यो अनलोडिङ प्रोसेस कसरी हुन्छ, प्रक्रिया कसरी हुन्छ भनेर देखाउँ भनेर अलि नजिकबाट। यहाँ यो धान हो कि गहुँ हो, यो मेसिनले तानिराखेको छ भने यो सानो डोजरले तल कति सानो देखिन्छ, एकदमै ठुलो चाहिँ डुङ्गा छ है।
पारी पनि एउटा आएर बसेछ। यसरी चाहिँ यो सानो डोजरले घचेट्दै र यो हावा कम्प्रेसर, जस्तो कुबर भने मैले अघि, यसले चाहिँ अनलोड गर्ने प्रक्रिया चल्दछ। मौसम एकदमै राम्रो छ, पानीपछि हाम्रो लोडिङ चल्दै नै छ। ल, अघि बढौँ है त।
यसलाई चाहिँ जर्मनीमा अप्टिकन ग्रेस्ट भनिन्छ। यो चाहिँ जनावरहरूको पाचन प्रक्रिया राम्रो होस् भनेर चाहिँ र समस्या नआओस् भनेर चाहिँ खुवाउने गरिन्छ। हाम्रो लोडिङ लगभग सकिनै आँटेको छ। यो हेर्दाखेरि कर्नफ्लेक्स जस्तै देखिन्छ। हाम्रो लोडिङ सकिएको छ। अब म यसलाई चाहिँ बन्द गरेर, यसरी बन्द गरेर अब सिएमआर बनाएर चाहिँ हामी आजको लागि चाहिँ घरतिर लाग्नेछौँ।
हेलो, गुड मर्निङ साथीहरू। हामी होल्यान्डको लागि निस्किसकेका छौँ। हिजो हामीले लोड गरेर लिएर आएको जुन कर्नफ्लेक्स जस्तो थियो, जसलाई अप्टिकन ग्रेस्ट भनिन्छ जर्मनीमा, त्यो लिएर चाहिँ हामी होल्यान्डतर्फ हिँडिसकेका छौँ। अहिले म होल्यान्ड र जर्मनीको फेनलो बोर्डरबाट करिब 10 किलोमिटर मात्र टाढा छु। हिजो खिचिएको यो, हिजो सुरु भएको यो भिडियो आज कन्टिन्यू गर्दै भिडियोको अन्तिमसम्म साथ दिनुहोला र होल्यान्डका केही झलकहरू देखाउने प्रयास गर्छु। सँगै रहनुहोला है त। यो यहाँबाट चाहिँ ठ्याक्कै होल्यान्ड सुरु हुन्छ। हामी होल्यान्ड प्रवेश गरिसकेका छौँ।
सो हामी अनलोडिङ गर्ने ठाउँ होल्यान्ड नेदरल्यान्डको हेलमोन्डमा आइसकेका छौँ। मेरो ब्याट्री सकिएको थियो। यहाँनिर मेरो ट्रकको नम्बर आएपछि मेरो पालो आउँछ अनि हामी अनलोडिङ गर्न जान्छौँ। त्यसै गरी यतापट्टि यहाँ पनि नहार छ। यसरी लगभग आधी घन्टा जस्तो वेट गरिसकेपछि हाम्रो पालो KLH 112 पालो आएको छ। र अनलोडिङ गर्ने चाहिँ ऊ यो ठाउँमा हो, यहाँ अफिस छ। अब हामी अनलोड गर्न जाउँ है त।
अनलोडिङ सुरु भइसकेको छ। मैले अगाडि भिडियोमा भनेको थिएँ यो वाकिङ फ्लोर टेलर कसरी चल्छ भनेर, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले अनलोडको लागि पछाडिबाट यसरी यो फलामले ढकेल्दै ढकेल्दै अगाडि लिएर आउँछ। यतिखेर हाम्रो अनलोड प्रोसेस सकिसकेको छ, मैले बन्द गरेँ। यसरी आज हाम्रो हिजो जर्मनको डुसेलडर्फमा लोड गरिएको अप्टिकन ग्रेस्ट म्याटेरियल जुन छ त्यो हामीले आज नेदरल्यान्डको हेलमन्ड भन्ने ठाउँमा डेलिभर गरेर सकिसकेको छ। यो अनलोडिङ प्रक्रिया सकेसँगै आजको हाम्रो यो भिडियो पनि यहीँ सक्याउने विचार गरेको छु। अर्को भिडियो नआउन्जेलसम्मको लागि यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार and see you on the next one. Ciao, bye bye.